आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न गतिविधिहरू केलाउँथेँ क्रममा, तर आज हामी विद्यालय र अर्थतन्त्र, विद्यालयले नेपाल देशको अर्थतन्त्रमा कसरी प्रभाव पारिराखेको छ, यी र यस्ता विषयहरू केलाउनका लागि आज हामीले एकजना शिक्षा क्षेत्रसँग आबद्ध व्यक्तित्वलाई हाम्रो अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ काठमाडौँ पेप्सनका सहसचिव हुनुहुन्छ अनि अर्गनाइजेसन अफ प्राइभेट स्कुल्स अफ्सका चेयरपर्सन पनि हुनुहुन्छ। त्यस्तै गरी हिम रश्मि स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ लोकेन्द्र खड्का। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
अहिले यो पछिल्लो दिनमा कोभिडभन्दा पछाडि स्कुलहरूको गतिविधि चाहिँ के छ, सामान्य योबाट जाउँ।
अब 2 वर्षदेखि विशेष गरेर संस्थापक र सामुदायिक सबै विद्यालयहरूको पठन पाठन अवरुद्ध भइरहेको अवस्थामा यो दोस्रोचोटिको कोभिडको प्रभावपछि भदौ, साउन भदौबाट बिस्तारै विद्यालयहरूलाई स्वास्थ्य मापदण्ड अपनाउँदै खोल्ने क्रम सुरु भयो र यसै सँगसँगै अहिले दसैँ तिहारपछि लगभग लगभग पूर्ण फुल फ्लेजमै विद्यालयहरू अलिकति भयरहित तरिकाले स्वास्थ्य मापदण्ड अपनाउँदै भयरहित तरिकाले अलिक विद्यालयहरू सुचारू भइरहेको।
भनेको अहिले पछिल्लो दिनहरूमा चाहिँ प्यारेन्ट्सहरूले आफ्नो बालबच्चाहरूलाई बिना सङ्कोच बिना डर चाहिँ स्कुल पठाउन सुरु गर्नुभयो
लगभग अहिले त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई।
है। अनि यो निजी विद्यालयहरूको चाहिँ छाता सङ्गठन पेप्सनसँग यहाँ आबद्ध होइन, त्यसै गरी ओप्स त्यो पनि निजी विद्यालयहरूकै अर्गनाइजेसन भयो।
हजुर हजुर, सँग पनि आबद्ध सङ्गठन हो।
अहिले देशभरिको पेप्सनको गतिविधि कस्तो छ?
प्याप्सनको अहिले 15औँ महाधिवेशन चलिरहेछ। विशेष गरेर जब शिक्षा पालिकामा आइसकेपछि हाम्रो प्याप्सनको पनि 3 तह बन्यो, 4 तह बन्यो। विशेष गरेर प्याप्सनमा त
केन्द्रदेखि गाउँपालिकासम्म।
गाउँपालिका, नगरपालिका, जिल्ला पनि यथावत छ र हाम्रो प्रदेश पनि छ र केन्द्र पनि छ। सबै तहका प्याप्सनहरूको चुनावहरूको दौडानमा पालिका, गाउँपालिका, नगरपालिका स्तरीय प्याप्सनको सबै चुनावहरू सकिसकेको अवस्था छ र जिल्लाको पनि धेरैजसो सकियो, कहीँ छुटपुट ठाउँहरूमा बाँकी छ र अब केही समयपछि प्रदेशको इलेक्सनहरू हुँदैछ, त्यसपछि केन्द्रीय इलेक्सनको तयारीमा प्याप्सन लागेको छ।
यो देशभरिको अवस्थामा हेर्ने हो भने निजी विद्यालयहरूको सङ्ख्या कति छ अहिले? यहाँसँग केही तथ्य छ?
अब यस्तो छ, निजी विद्यालयहरूलाई युनिभर्सिटीलाई नगन्ने र मन्टेसरीलाई मात्र नगन्ने हो भने करिब हाम्रो डाटामा 9-10 हजार विद्यालयहरू छन्
भनेपछि त्योमा पेप्सनसँग आबद्ध र आबद्ध नरहेका विद्यालयहरूको सङ्ख्या छुट्याउन सकिन्छ?
सकिन्छ। अब करिब करिब 6,000 को हाराहारीमा, 5,500 र 6,000 को हाराहारीमा प्याप्सनसँगै आबद्ध छ र प्याप्सनको अर्को अर्गनाइजेसन एनप्याप्सन पनि छ, त्यसमा पनि केही आबद्ध हुनुहुन्छ, केही स्वतन्त्र पनि हुनुहुन्छ होला। अब त्यसमा पनि कोही अब संस्थागत विद्यालय भए पनि कोही गुठीमा चलिरहेका छन्, निजी गुठीमा पनि चलिरहेका छन्। त्यसैले गर्दा सबैलाई समेट्नु छ, तर ठुलो सङ्ख्या, ठुलो भाग चाहिँ प्याप्सनकै भागमा छ। धेरैजसो सदस्य प्याप्सनकै विद्यालयहरू छन्,
र स्वाभाविक रूपमा राजधानी भएको हिसाबले पनि काठमाडौँमा निजी विद्यालयहरू अत्याधिक छन्।
अत्याधिक छ।
काठमाडौँमा चाहिँ निजी विद्यालयहरूको सङ्ख्या कति छ?
लगभग 1100-1200 को डाटा छ। त्यसमा अब 700 750 हाराहारीमा करिब प्याप्सनसँगै आबद्ध छ।
भनेपछि पेप्सन काठमाडौँ उपत्यकाभित्रको कुरा गऱ्यौँ हामीले होइन, त अहिले पछिल्लो
हो, उपत्यकाभन्दा पनि काठमाडौँ जिल्लाकै कुरा गर्दैछौँ हामी।
काठमाडौँ जिल्लामा मात्रै 700 भन्दा बढी।
600-700 को हाराहारीमा हाम्रो प्याप्सनको मेम्बर स्कुल छ।
अनि देशभरिको विद्यालयहरू जो केन्द्रीय पेप्सनले चाहिँ लिडिङ गरिराखेको हुन्छ र देशभरिका सम्पूर्ण जिल्लाहरूमा चाहिँ जुन किसिमको
72 जिल्लामा छ हाम्रो सङ्गठन विस्तार,
देशभरिका सम्पूर्ण देशभरि नै भनिदिउँ न होइन, केही छुटेका जिल्लाहरू बाहेक देशभरि पेप्सनको अर्गनाइजेसन छ।
देशभरिमै छ।
त्यो चाहिँ सम्पूर्ण ठाउँहरूमा पेप्सनले आफ्नो उपस्थिति चाहिँ कति सशक्त देखाउन सकेको छ?
यस्तो पहिला कुरा प्याप्सन के हो भन्ने बुझ्नु पर्यो। प्याप्सन भनेको यो संस्थागत विद्यालयहरूको हक, अधिकार र विकास र संस्थागत विद्यालयमा आबद्ध लगानीकर्ता, त्यसमा पठन पाठन गराउने शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू, अभिभावकहरूको हक र अधिकारको लागि सङ्गठित रूपमा स्थापित भएको अर्गनाइजेसन हो यो। यो एउटा भ्यालिड अर्गनाइजेसन हो यो। र यो अर्गनाइजेसनको काम भनेको संस्थागत विद्यालयहरूको उन्नयन र विकासको लागि नै यो स्थापित भएको हुनाले संस्थागत विद्यालयहरूको राज्यसँग के कस्तो खाले समदूरीहरू कायम गर्न सकिन्छ, अनि कस्तो राख्ने, राज्यको दृष्टिकोण के छ, निजी विद्यालयहरूप्रतिको दृष्टिकोण के छ, त्यो दृष्टिकोणको बारेमा आवाजहरू उठाउने, अनि कुनै विद्यालयहरूमा भइआएका समस्याहरूको बारेमा आवाज उठाउने र कुनै विद्यालयहरूको उन्नयन, प्रगति र विकासको लागि विद्यालयहरूलाई अगाडि बढाउने सवालहरूमा के कस्ता एक्टिभिटिजहरू सङ्गठित रूपमा चलाउन सकिन्छ भनेर प्याप्सनले विशेष गरेर हाम्रो माउ सङ्गठन जस्तै जस्तो हाम्रो विद्यालयको एउटा सङ्गठन हो जसले हाम्रो विद्यालयहरूको हक अधिकारको लागि आवाज उठाउँछ।
सम्बन्ध कस्तो राख्ने होइन? अब कतिपय विद्यालयहरू धेरै ठुलो लगानीमा चलिरहेका छन्, लगानी सुरक्षित गर्नु पनि पेप्सनकै दायित्वभित्र पर्छ होला।
हजुर हजुर, दायित्वभित्र पर्छ।
तर यो पछिल्लो समयमा के सुनिन्छ भने अब कतिपय अवस्थामा अब त्यो होला नहोला होइन, विद्यालयहरू चाहिँ अब के हुँदैछ, सरकारले चाहिँ अब सरकारीकरण गर्ने, निजी विद्यालयहरूलाई बिस्तारै घटाउँदै लैजाने र चाहिँ सरकारी विद्यालयहरूको सङ्ख्या बढाउँदै लैजाने भन्ने अवस्थामा पुग्यो भने कति लगानी डुब्छ होला?
गर्ने घटाइला त्यो त कुरै नगरौँ, वार्षिक नै करिब 20 देखि 25 अरब लगानी इन्भेस्ट ऊ चलिरहेको हुन्छ, वार्षिक नै त्यो इन्भेस्ट भइरहेको हुन्छ हरेक कुरा। मेरो त्यो त खरबको कुरोमा गइहाल्यो नि, किनभने अब 2028 सालमा शिक्षा ऐन बन्यो पहिलो है, त्यसपछि 2036 सालबाट संस्थागत विद्यालयहरू खोल्न दिने एक किसिमको सरकारले निर्णय गर्यो। र 2046 सालपछि एकदम धेरै मात्रामा उर्वरा रूपमा संस्थागत विद्यालयहरू आए। 2000 अब धेरै विद्यालयहरू खोलिसकेपछि त्यो विद्यालयलाई रेगुलेट गर्नलाई 2058मा फेरि कम्पनी ऐन आयो कि झन् अब त्यसमा आर्थिक चहलकहललाई मान्यता प्राप्त व्यवस्थित गर्न खोज्यो। 2058 लिगलाइज गर्यो।
लिगलाइज गर्यो भनौँ न।
लिगलाइज गर्दाखेरि कसरी गर्यो भने हामीले विभिन्न खाले करहरू विभिन्न शीर्षकहरू गरेर आन्तरिक राजस्वमा हामीले पैसा बुझाउने हामीलाई व्यवस्था गरिदियो। त्यसमा पनि अब निजी गुठी के अरे त्यसपछि गएर संस्था के अरे सामुदायिक रूपको गुठी, अनि त्यसपछि प्राइभेट भनेर कम्पनीमा र कम्पनी रजिस्टर्ड कार्यालयमा हाम्रो विद्यालयहरू दर्ता गरिदियो कि। अनि त्यसपछि गएर 2072मा गएर फेरि के गरिदियो भन्दाखेरि संस्थागत विद्यालयहरू होइन गुठी अथवा सहकारी रूपमा विद्यालय चलाउनु पर्यो भन्यो। अब हाम्रो पुँजीसँग त खेलिरहेको त देखियो, पहिला विद्यालय ओपनली खोल्न दियो, छरपष्ट विद्यालयहरू खुले, धेरै लगानीहरू भए र विद्यालयहरू खुल्नु भनेको मात्र विद्यालय खुलेको र लगानी मात्र भएको होइन, गुणस्तरको लागि राज्यलाई करिब करिब ठुलो ढाडस दिने भनेको संस्थागत विद्यालयहरू हुन्थ्यो, सरकारले बुझ्यो 2046 सालपछि। अनि 2058 ओहो विद्यालयहरू त संस्थागत विद्यालयहरूले हाम्रो नेपालको शिक्षालाई जुन लेभलमा ल्याएको छ त्यो शिक्षाको गुणस्तरलाई व्यवस्थापन गर्ने भनेको त संस्थागत विद्यालय हुन्, थोरै मात्रामा किन नहुन् भन्ने किसिमको जुन चल्यो नि, 31-32 हजार स्कुलहरूमा करिब 8-9 हजार 9-10 हजार स्कुल त प्राइभेट संस्थागत विद्यालय निजी लगानी छ। र निजी लगानी फेरि कस्तो छ भन्दाखेरि निजी लगानीमा हामीले एउटा विद्यार्थीलाई वर्षमा 32-35 हजारमा हामीले पढाउँछौँ भने सरकारको हाम्रोभन्दा 2.5 गुणा बढी छ कि 2.5 रेसियोमा सरकारले लगानी गरेको छ एउटा।
यो चाहिँ यो कुरो म यहाँ अलिकति रोकेँ। आम जनताले बुझ्दा अथवा अभिभावकहरूले बुझ्दा चाहिँ के बुझ्नुहुन्छ भने निजी विद्यालयमा बच्चा पढाउनको लागि अत्याधिक महँगो पर्छ, त्यस कारणले सरकारी विद्यालयमा लगेर पढाइन्छ।
हजुर
अथवा यसलाई यसरी पनि हेरौँ न, जो चाहिँ सम्पन्न हुनुहुन्छ उहाँहरूले निजी विद्यालयहरूमा पढाउने र सम्पन्न असल चाहिँ अलिकति विक आर्थिक रूपमा भएकोहरूले चाहिँ सरकारी स्कुलमा पढाउने भन्ने आम मानसिकता छ। तर सरकारले गरेको लगानीलाई चाहिँ हामीले हेर्ने हो भने त निजी विद्यालयहरूले सरकारले गरेको भन्दा कम मूल्यमा विद्यार्थी उत्पादन गरिदिइराखेको छ, होइन त?
हजुर हजुर ओ मैले भन्न खोजेको त्यही हो।
यस्तो अवस्थामा सरकारले, मैले भन्न खोजेको के भने सरकारले निजी विद्यालयहरूलाई हेर्ने धारणा चाहिँ कस्तो छ?
अब निजी विद्यालयलाई हेर्ने धारा होइन, सरकारमा पनि त्यो सरकारको नेतृत्वमा को पुग्छ र ब्युरोक्राटहरूले जानेर बुझेर पनि एक खाले संस्थागत विद्यालयप्रति अङ्कुश लाउने खालका बेला बेलामा विभिन्न खाले ऊहरू विधेयकहरूलाई ल्याउने अथवा कुनै एउटा केही मार्फत संस्थागत विद्यालयलाई निरुत्साहित बनाउनुपर्छ भन्ने खालको आवाजहरू बढी उठेको छ। हजुरले अत्यन्तै जेन्युन कोर्स उठाउनु भयो कि राज्यले लगानी कति गरेको छ। राज्यको लगानी त तपाईँ हाम्रो सबको ट्याक्स हो, त्यो एउटा अभिभावकको पनि ट्याक्स हो होइन, तपाईँ हाम्रो पनि ट्याक्स हो, सबैको ट्याक्सबाट एउटा विद्यार्थीलाई राज्यले करिब 90,000को हाराहारीमा वर्षमा लगानी गरेको रेकर्ड देखिन्छ अहिले, त्यस्तो देखिन्छ तथ्याङ्कले। त्यो खाले 19-20 को तथ्याङ्कले त्यो भन्छ 90-92 हजार एउटा विद्यार्थीमा लगानी गरेको छ र संस्थागत विद्यालयहरूले एउटा विद्यार्थीबाट लिएको पैसा 32-35 हजार छ भनेपछि 2.5 को रेसियो के लगभग 3 नै पुग्ने अवस्था आयो होइन। तर पनि अभिभावकलाई के छ भन्दाखेरि हाम्रो पनि संस्थागत विद्यालयहरूमा एउटा के किसिमको सिस्टम छ भन्दाखेरि आर्थिक अवस्था कमजोर भएको पनि संस्थागत विद्यालयमा पढ्न सक्छ, किनभने हामीले बकाइदा 10%को हाराहारीमा के 10-15 हेरेर विद्यालयले मजाले 100 जना बच्चामा 15-20 जना बच्चालाई निःशुल्क पढाइरहेछ, अहिले पनि पढाइरहेछ।
त्यो त सरकारको पोलिसी आर्थिक नीति अन्तर्गतको नै के भन्छ कति 10% विद्यार्थीहरूलाई स्कलरसिप दिनुपर्छ भन्ने छ,
र 10% भन्ने छ दिनेछ, त्योभन्दा पनि बढी दिएर बच्चालाई पढाइरहेछ। अनि जस्तो जुन अभिभावकले आफ्नो बच्चाको इन्डिभिजुअल केयर बढी चाहन्छ, त्यसपछि गएर बच्चालाई रेगुलर अलिकति बढी टाइमिङ दिएर राजनीतिक विभिन्न खाले गतिविधि सरकारी स्कुलमा जुन हुन्छ नि त्योभन्दा अलग राखेर रेगुलर पठन पाठन विद्यालयमा हुन्छ, इन्डिभिजुअल केयर बढी गर्छ। मैले लगानी गरेको मैले रिटर्न पाउँछु, जस्तो राम्रो क्यान्टिन, त्यसपछि राम्रो पुस्तकालय, राम्रो भवनभित्र टोयलेट राम्रो, फिल्ड, सबै कुराहरू सुविधा, हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो दिएर दुई पैसा अलिकति बढी लिएर हामीले बच्चा पढाउँछौँ भने त्यो करिब करिब भनौँ न, अब अहिले त मैले भने नि वर्षमा 20 अरबको हाराहारीमा यहाँ अहिले पठन पाठनमा लगानी भइरहेछ भने करिब 25 अहिलेको 19-20को डाटाले 25 अरब रुपियाँ हर इच इयर शिक्षाको लागि पैसा बाहिर जाँदो रहेछ।
सम्पूर्ण सुविधाहरू।
त्यो 20 अरब पनि बाहिर जाने रहेछ यदि हामीले यहाँ संस्थागत विद्यालयहरू खोलेर त्यसलाई हामीले व्यवस्थापन गरेर हामीले बालबालिकालाई यहाँ रोक्न सकेनौँ भने त्यो 20 अरब पनि बाहिर जान्छ।
तर चाहिँ नि निजी विद्यालयहरूलाई सरकारले अथवा आम जनताले चाहिँ एउटा व्यापारीको रूपमा हेरिदिँदा यहाँलाई दुःख लाग्छ कि लाग्दैन?
एकदमै दुःख लाग्छ। अब कस्तो एउटा त अब कम्पनीमा लिइसकेपछि हामी कम्पनी सञ्चालक जस्ता बनाइदियो हामीलाई। कम्पनीमा लिइसकेपछि के देखियो भन्दाखेरि अब विद्यालयहरूलाई पनि जस्तो कुनै विद्यालयको नाम लेख्दाखेरि पछाडि प्राइभेट लिमिटेड जोड्न बनाइदियो, त्यो कि एउटा त्यो गर्दाखेरि पनि मान्छेलाई हेर्ने दृष्टिकोण बदलियो। अर्को कुरो एकदम लगानी गरेका छन्, केही त्यस्ता घरानाहरूको लगानी छ कि त्यसको गुणस्तरभन्दा पनि लगानी धेरै भएको तडक बडक बढी देखिएर एउटा सानो बर्कत र आफ्नो जिल्दान दुःख गरेर आफ्नो जीवनको सम्पूर्ण उर्वरा समय खर्चेर खोलेका विद्यालयहरू जुन छन् म जस्ता संस्थापक प्रिन्सिपलहरूको लगानी भनेको विशुद्ध कमाएर दुःख गरेर जोडेर अभिभावककै फिसबाट विद्यालय बनाउनेहरू एउटा वर्ग छ। एउटा वर्ग अलिकति हाई लेभलको वर्ग छ, त्यो थोरै छन् त्यो वर्ग। ती वर्गहरूलाई मात्र हेर्छ अभिभावकले र आम जनसमुदायले। ती वर्गलाई हेरिदिएर के भनिदिन्छ भन्दाखेरि एकदम यो त जनताहरूको पैसा गर्न लागि हो, यता एकदम ठुलो एट्र्याक्सन देखाएर आफ्नो गर्छ भन्छ। उनीहरूको अब एडमिसन शुल्कदेखि लिएर मासिक शुल्क हामीसँग कम्पेयरै गर्न मिल्दैन। तर ठुलो वर्ग 80-90% विद्यालयहरू सञ्चालनको वर्गभित्र मेरो हिमरश्मि हाई स्कुल पर्छ कि मेरो ए ग्रेड स्कुल हो। तर हाम्रो फी स्ट्रक्चर भनेको त्यहाँको जनताको छोराछोरीले कति तिर्न सक्छन्, लेभल कुन छ, हामीले कति कन्ट्रिब्युसन गर्न सकेछौँ। सरकारी स्कुलमा पनि अहिले बिहान र बेलुकीको एक्स्ट्रा क्लास भनेर हामीभन्दा बढी पैसा लिएर पढाइरहेको छ, तर त्यो कसैले त्यसको बारेमा मूल्याङ्कन गरेको छैन। हामीले बिहानदेखि बेलुकी 10-12 पिरियड हामीले बच्चालाई यस्तो लकडाउनमा बच्चाहरूको क्लासहरू छुटिरहेछन् भनेर हामीले एडिसनल क्लासहरू बिना पैसाका क्लासहरू दिइरहेछौँ, एडिसनल क्लासहरू थपेका थपै छौँ। हरेक दिन हाम्रो शिक्षकहरू सचेत भएर क्लासहरू लिइरहनु भएको छ, बच्चाको हरेक दिन दुःख गरिरहनु भएको छ। एउटा सर्टेन तोकिएको अमाउन्ट त्यो भनेको लगभग लगभग 2 कप चिया बिहान एउटा प्यारेन्ट्सले नखाने बित्तिकै मेरो जस्तो विद्यालयमा बच्चा पढाउन सक्नुहुन्छ भने हामीले के लिन सक्यौँ? हामीलाई हेर्ने दृष्टिकोण किन फरक? मैले त्यो नबुझाएको
ल त्यसलाई व्यापारीको रूपमा लिँदा दुःख लाग्नु स्वाभाविक हो।
दुःख लाग्ने स्वाभाविक।
त्यस्तै गरी चाहिँ देशभरि जति विद्यालयहरू छन् ती विद्यालयहरू निजी विद्यालयहरूको कुरा गर्दैछु, लगभग कति नेपाली युवाहरूलाई रोजगार दिइराखेको अवस्था छ?
हजुर, अब त्यो त मसँग डाटै छैन। मैले करिब 250-60,000 जना कर्मचारी शिक्षक कर्मचारीहरूले रोजगार पाउनु भएको छ, नम्बर 1। 250-60 हजारको झन्डै डबल चान्चुन गर्ने हो भने झन्डै 12 लाख 13 लाख परिवारलाई रोजगार दिएको छ कि त्यसले। 12-13 लाखजना त्यसबाट आश्रित छन्। 2,50,000 त शिक्षक शिक्षिका भयो, त्योसँग 12-13 लाखको अरू आश्रित परिवार मेम्बरहरू छन् जसलाई विशुद्ध रूपमा संस्थागत विद्यालयहरूले कन्ट्रिब्युसन गरिरहेछन्।
प्रत्यक्ष नै भइहाले। तर यो रोजगार दिनुपर्ने दायित्व त सरकारको हो, यहाँहरूले रोजगार दिइराख्नु भएको छ, त्यसको पुरस्कार चाहिँ के पाइराख्नु भएको छ?
हो, दिइरहेछौँ। अब पुरस्कार त बेला बेला बेलामा विधेयकहरू आउँदै अहिले पनि उच्च स्तरीय शिक्षाको अर्को के आइरहेछ, अर्को झड्का दिन लागिरहेछ संस्थागत विद्यालयलाई। केही वर्षभित्र अघि हजुरले उठाउनु भएको क्वेसन चाहिँ संस्थागत विद्यालय निमिट्यान्न पार्ने भन्छ। एउटाले जग्गा राखेर आफ्नो घर राखेर एउटा विद्यालय खोलेको छ, बिल्डिङ बनाएको छ, दुःख गरिरहेछ, त्यहाँ धेरैलाई रोजगार दिइरहेछ। एउटा रोजगार फेरि रोजगार पनि दुई खाले हुन्छ। एउटा श्रम रोजगारहरू त्यो जो श्रम बगाएर मेहनत गरेर दुःख गरेर जो कतार दुबईमा एउटै देशमा 4-5 लाख छन्, ती रोजगारहरूले त्यस्तो खाले मान्छेहरू चाहिँ जहाँ पनि जान सक्ने भयो। एउटा बौद्धिक रोजगार बिग्रियो भने त त्यो देशलाई त ठुलो नोक्सान हुन्छ नि। एउटा एजुकेटेड वर्गलाई, एउटा बौद्धिक वर्गलाई हामीले रोजगार दिनु भनेको बौद्धिक पढ्यो युनिभर्सिटीमा, ज्ञान लियो, शिक्षा लियो, पेट पाल्न सक्ने अवस्था छैन, परिवार पाल्न सक्ने अवस्था छैन, त्यस्ता मान्छे करिब 2.5 लाखको भन्दा बढीलाई हामीले त्यो हामीले रोजगार नदिएको भइदिए सायद त्यो विदेश पलायन हुन्थ्यो, एउटा राम्रो जनशक्ति विदेश पलायन हुन्थ्यो, अथवा देशमै हुन्थ्यो भने कुनै पोलिटिकल पार्टीको झोला बोकेर उसले गुजारा गर्नु पर्थ्यो, अथवा कसैले फटाइ काम गर्नुपर्ने बाध्यता पनि हुनसक्थ्यो आफ्नो गुजाराको लागि। त्यस्ता खाले हामीले त्यो 2.5 लाख भन्दा बढी त्यो एउटा उच्च बौद्धिक जनशक्तिलाई हामीले रोजगार दिनु भनेको त्यो जनशक्तिलाई सरकारको लागि त ठुलो, सरकारले त हामीलाई त कन्ट्रिब्युसन दिनु पर्यो, उल्टो सरकारले केही रकमहरू हामीलाई उपलब्ध गर्नुपर्ने हो भन्ने मलाई लाग्छ कि।
सरकारलाई गरेको ठुलो कन्ट्रिब्युसन।
तर त्योभन्दा पनि विभिन्न नीति नियममा बाँधेर संस्थागत विद्यालयहरूलाई, जो निजी स्तरमा खुलेका विद्यालयहरूलाई हतोत्साहित बनाउने, त्यहाँको सञ्चालकलाई हतोत्साहित बनाउने कामहरू बढी भइरहेको देखिरहेको छ। त्यसको लागि दुःख लाग्छ क्या हामीलाई
तर विद्यालयमा अहिले पछिल्लो दिनमा सबै विद्यार्थीहरू, सबै विद्यालयहरूलाई एउटै टोकरीमा राख्न त अन्याय नै होला।
एकदमै।
तर कतिपय चाहिँ विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरूलाई जति परिश्रम गरिन्छ तुलनात्मक रूपमा त्यति पारिश्रमिक दिन नसकेको स्कुलहरू, टिचरहरूको गुनासो यताकता सुनिराखेको हुन्छ। यो कुरो साँचो हो?
एकदम एकदम त्यस्तो म छैन भन्दिनँ। मैले भने नि अघि 9-10 हजार सबै गरेर मैले डाटा दिएँ। 9-10 हजारमा सबै एकै खासेले चलेको छैन। कति विद्यालयहरूमा फी एकदमै कम लिनुहुन्छ, फी कम लिइसकेपछि उहाँले पैसा दिन सक्नुहुन्न, घरबाट पनि तिर्नै पर्यो, मासिक रूपमा रेगुलर फी उठ्दैन। तर टिचरलाई त भाडामा बसिरहेको हुन्छ, टिचरलाई पनि उहाँलाई पनि त आफ्नो जीवन जिउनको लागि, उहाँको परिवार पालिनको लागि त समयमा पैसा दिनुपर्ने हुन्छ। त्यो भएर सबै सिस्टमेटिकली दिन नसकेको कुरो हो। तर अधिकांश विद्यालयहरूले एउटा मापदण्ड तोक्नु भएको छ, कतिको नेपाल सरकारले तोकेको मापदण्डभन्दा बढी स्यालेरी पनि छ, कतिमा श्रम ऐनले तोकेको स्यालेरीभन्दा प्रायः जुनसुकै पनि संस्थागत विद्यालयले बढी दिएकै छ। र एक आधा स्कुल मैले भने नि अब जहाँ पनि त्यो अलिअलि त विकृति त भइ नै हाल्छ होइन, केही एक आधा केही स्कुलहरूबाट त्यस्तो भएको हो।
हुन्छ नै।
म काठमाडौँ प्याप्सनमा अरू जिम्मेवारी पोस्टमा पदाधिकारी रूपमा मैले छु, मैले महसुस गरेको, मैले बुझेको ओप्स भनेको अर्गनाइजेसन अफ प्राइभेट स्कुलको ए ग्रेडको राम्रो टिम, स्कुलको टिम छ। हामीहरूको स्कुलहरूमा, हाम्रो ओप्स आबद्ध विद्यालयहरूमा अथवा प्याप्सन काठमाडौँका विद्यालयहरूमा अब कुनै विद्यालयहरूले तलब दिएन अथवा टिचरलाई कुनै दुर्व्यवहार गर्यो, तलब दिएन, यस्तो भन्ने कुराहरू अहिले हामीले सुन्नु पाएको छैनौँ। तर होला कहीँ नभए पनि होइन, त्यो केही विद्यालयको बाध्यता पनि होला, केही कहिलेकाहीँ शिक्षक शिक्षिकाहरूको पनि आपसमा केही त्यो कम्प्रोमाइजमा केही कुराहरू नमिलेर होला। तर केही यस्ता कहीँ कतै छन् भने त्यो हुनु हुँदैन, किनभने एउटा श्रमको कहिले पनि युज गर्नु हुँदैन। होला 50,000 दिन नसकेला अथवा 30,000 मावि टिचरलाई म 25,000 दिएर राम्रो मावि टिचर राख्छु भनेर कुनै प्रिन्सिपलले एउटा शिक्षकलाई राख्छ भने र उहाँ शिक्षक र म्युचुअल अन्डरस्ट्यान्डिङ शिक्षक एउटा राम्रो जनशक्तिको र प्रिन्सिपलको हुन्छ भने त्यो स्वाभाविक हो नि त, एउटा रोजगार त हो नि त, रोजगार क्रिएट त भइरहेछ नि, होइन? तैँले यति नै दिनुपर्छ तेरो यो
म्युचुअल अन्डरस्ट्यान्डिङमा भयो भने त्यसलाई अन्यथा मान्न सकिएन,
अन्यथा मान्नु जरुरी छैन, किनभने राज्यमा पनि त्यो चल्छ नि। कन्ट्याक्ट बेसका कुराहरू त राज्यले पनि गरिरहेको छ। कर्मचारीलाई कोभिड-19को प्रकोपको बेला राज्यले कति कर्मचारीहरूलाई जागिरबाट हात धुन पठाइदिएको छ, कति हस्पिटलबाट कर्मचारीहरू बिदा हुनु परेको छ, कति सरकारी कर्मचारीहरूलाई कटाइदिएछ।
बिदाई गरिदिएको छ।
अनि त्यो प्राइभेट स्कुलले एक दुईवटा टिचरहरू कहिलेकाहीँ नपुगेको, बढी भएको, क्लासहरू नभएको, अनलाइनमा पैसा उठाएको छैन, कसरी टिचर पाल्ने, कसरी राख्ने? जबकि आफ्नो संस्थाकै ठेगाना छैन त त्यसपछिको कहाँ विकल्प सोच्न सकिन्छ? जस्तो संस्था नै ठेगाना नभइसकेपछि मेरो संस्था कहिलेसम्म चल्ने हो भन्ने ठेगाना छैन हामीलाई। अब हामी कसरी शिक्षक शिक्षिकाको जिम्मा लियौँ? तर जुन दिनसम्म संस्था रहन्छ नि त्यो दिनसम्म हामीले आत्मसम्मानका साथ शिक्षक शिक्षिकालाई उहाँको परिश्रमको कुनै खाले सम्झौता नगरेर हामीले सेवा दिनुपर्छ उहाँलाई, त्यो भन्ने मान्यता हामी राख्छौँ।
तर पछिल्लो दिनमा चाहिँ निजी विद्यालयहरूमा पढाउने टिचरहरूको आकर्षण कम भएको पनि देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
एकदम त्यो अलिकति कारण छ। एउटा विभिन्न मुलुकमा युरोपतिर, अस्ट्रेलिया, क्यानाडा यिनीहरूमा अलिकति रोजगारमा मान्छेहरू धेरै गइदियो। दोस्रो कुरो अहिले त उच्च रोजगार शिक्षित व्यक्तिहरू पनि कोरियामा गइदियो। आर्थिक हिसाबले हामी किन पछि पऱ्यौँ भन्दाखेरि हाम्रो आर्थिक रिटर्न कमजोर छ कि हामीले जे दिन्छौँ नि अब त्यसले चित्त बुझाउने अवस्था छैन। अहिले एकदमै वान्टेड गर्ने हो भने टिचर पाइँदैन। अर्को कुरो नेपाल सरकारले शिक्षा आयोग खोलिदिन्छ, शिक्षा आयोग खोलिदिएपछि राम्रो जनशक्तिहरू त्यो पुनः भनौँ न लाइसेन्स भएको वेल एजुकेटेडहरू धेरैजसो शिक्षा आयोगमा नाम निकालेर गइदिनु भयो, सरकारी स्कुलहरूमा गइदिनु भयो। सरकारी स्कुलमा तनाव कम छ, पैसा पाइहालिन्छ। प्राइभेटमा त्यही मान्छेले दुःख गर्नुपर्छ त्यही लेभलको पैसा पाउन लागि।
अनि प्राइभेटमा बस्ने एट्र्याक्सन एउटा कम भएको हो। र दोस्रो कुरो युरोप अमेरिकातिर बाहिरतिर पनि अब उच्च अलिकति मास्टर गर्यो, ब्याचलर गर्यो, राम्रो मान्छे छ भने युनिभर्सिटीहरूमा पढ्न उनी जाने, उतै पलायन भएर बसिदिने। अनि अर्को कुरो के छ भन्दाखेरि कोरियामा पनि लिइदियो हाम्रो मान्छे त, हाम्रो राम्रो उच्च जनशक्ति भएको राम्रो कुनै एउटा स्कुलको म्याथमेटिक्स साइन्स टिचर त कोरियामा गएर 2-2.5 लाख रुपियाँ महिना कमाएको छ अनि कहाँ नेपाल बस्छ? त्यो परिक्रिया छ। तपाईँले एकदम जेन्युन कुरा उठाउनु भयो, मैले पनि महसुस गरेको छु। एउटा वान्टेड गरेँ भने हिजो मास्टर्स गरेको टिचर प्री प्राइमेरी लेभलमा पढाउनलाई हत्या गर्थ्यो भने अहिले प्राइमेरी लेभलमा इङ्ग्लिस पढाउने, नेपाली पढाउने केही वर्षपछि त केही विषयहरूको त अत्यन्तै स्कार्सिटी हुने अवस्था आइसकेको छ। त्यो समस्या हामीले बेहोरिरहेछौँ, हिजो आज पनि हामीले बेहोरिरहेको छौँ, राम्रो शिक्षक पाउन सकिएको छैन अहिले।
यो समस्या समाधान गर्नको लागि पेप्सन आफैले पनि त केही सोचे होला नि, किनभने साथीहरूको जमघटमा त यहाँहरूको अवश्य पनि कुरा हुन्छ।
अब हुन्छ हुन्छ।
यो समस्या के हो, समाधान कसरी हुन्छ?
अब समाधानको लागि एउटा टिचर्स ब्याङ्क प्याप्सनले पहिला भइरहेका जनशक्तिलाई उच्च ट्रेनिङहरू दिनुपर्छ, जीवनोपयोगी शिक्षालाई जोडिने खालका ट्रेनिङहरू दिनुपर्छ। दोस्रो कुरो टिचर्स ब्याङ्क बनाउनुपर्छ, हाम्रो प्याप्सनको आफ्नै टिचर्स ब्याङ्क हुनुपर्छ। कुन विद्यालयले टिचर खाँचो हुन्छ, उच्च जनशक्ति बेरोजगार जनशक्तिलाई हामीले होल्ड गर्न सक्नु पर्यो र त्यो जनशक्तिलाई राम्रो विद्यालयहरूमा राम्रो सुविधा दिने गरेर लिन सक्ने। र अर्को कुरो अट्र्याक्सनका कुरा पनि छन्, शिक्षकलाई फन्डहरू दिनु पर्यो, शिक्षकलाई ड्रेसहरू दिनु पर्यो, शिक्षकलाई बिदा राम्रो व्यवस्थापन गर्नु पर्यो, शिक्षकलाई पिरियड घटाउनु पर्यो। शिक्षक मेरो काम गर्न आएको कारिन्दा होइन, शिक्षक भनेको मेरो संस्थालाई बनाउन आइदिएको मभन्दा महत्त्वपूर्ण रोल खेल्ने शिक्षक हो भन्ने भावना विद्यालय सञ्चालकहरूले राख्नु पर्यो।
एउटा इन्टेलेक्चुअल सर्कलबाट आएको व्यक्ति हो होइन,
अनि आत्मसम्मान दिनु पर्यो शिक्षकलाई। शिक्षकलाई अपमानित तरिकाले होइन कि यो शिक्षकले मेरो संस्था चल्छ भन्ने भावनाबाट माथि जानु पर्यो र उहाँलाई सुविधाहरू बढी दिनु पर्यो, ट्रेनिङहरू बढी दिनु पऱ्यो, क्षमता अभिवृद्धिका ट्रेनिङहरू बढी दिनु भने अब एट्र्याक्सन अटोमेटिकली आउँछ नि त। अहिले हामीले दिनु पऱ्यो भने शिक्षकलाई हामीले के दिन नसक्ने अनि राम्रो शिक्षक हाम्रो विश्वविद्यालयमा राख्छु भनेर हामी कहाँ शिक्षक पाइन्छ? पाइँदैन नि। अबको शिक्षा भनेको, अबको शिक्षक भनेको हामीले हात जोडेर तपाईँ मेरो सेवा गरिदिनुहोस् भन्ने हो, मेरोमा जागिर खा भन्ने होइन। मलाई मेरोमा आएर मेरो संस्थालाई हजुरले सेवा गरिदिनु भयो भने मेरो संस्था चल्छ भन्ने किसिमको उहाँलाई श्रद्धेर सद्भाव देखायो भने, हाई रेस्पेक्ट दियो भने शिक्षकहरू पाइन सक्छ।
चल्छ, हाई रेस्पेक्ट दिन सक्ने पाइन्छ
अब म पैसा दिन्छु काम गर्न आ भन्ने र अब शिक्षक पाइँदैन र त्यसको हामी खिलाफमा पनि छौँ। हामी त्यो पुगिसक्यो।
भने अवस्था त्यो ठाउँमा पुगिसक्यो। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँले ज्यादा महत्त्वपूर्ण कुरो उठाउनुभयो, जस्तै यो धेरै स्कुलहरूको लागि भइराखेको टिचरको समस्या समाधान हुनसक्छ। टिचर ब्याङ्क, यो टिचर ब्याङ्कको कन्सेप्टको बारेमा थोरै भनिदिनुहोस् त, के गर्न सकिन्छ?
टिचर्स ब्याङ्क भनेको पहिला के गर्ने भन्दाखेरि बेरोजगार शिक्षक के मिनिमम भत्ता दिएर केही बेरोजगारहरू विषयगत रूपमा एक्सपर्टहरूलाई मिनिमम भत्ता दिएर पहिला वान्टेड गर्ने, सबैलाई एउटा गोलबन्द गर्ने, सबैलाई मेम्बर बनाएर समेट्ने र रोजगार क्रमशः प्रायोरिटीको आधारमा, उहाँको क्षमता आधारमा र उहाँलाई पे गर्न सक्ने आधारमा, राम्रो राम्रो विद्यालयहरूले पे गर्ने आधारमा उहाँहरूलाई सब्स्टिट्युट गर्ने, त्यहाँ पठाउने। र हामीले एउटा राम्रो मेम्बरसिप के एउटा वेल एजुकेटेड ब्याचलर ग्रुप गरेको छ भने त्यसको एउटा म्यानेजमेन्ट, प्लस टूको छ भने त्यसको, साइन्सको छ भने छुट्टै, नेपालीको छुट्टै, अकाउन्टको छुट्टै, विषयगत रूपमा इकोनोमिक्सको हरेक विषयगत रूपमा छुट्टै छुट्टै शिक्षकहरूको कन्ट्याक्ट तयारी गर्ने र त्यसलाई व्यवस्थापन प्याप्सनले गर्ने र सर्टिन भत्ता जबसम्म उहाँहरूको रोजगारी हुँदैन सर्टिन भत्ता उहाँलाई कम्ती पनि बाँच्ने र टिक्न सक्ने खालको सर्टिन भत्ता दिने र त्यो भत्तालाई उहाँले जब गर्नुभयो भने रिटर्न लिने किसिमको कन्सेप्ट अपनाएर राम्रो जनशक्तिलाई तुरन्त तत्काललाई म बाँच्न सकिनँ, अडिन सकिनँ भनेर विदेश पलायन हुने अथवा केही अल्टरनेटिभ तुरुन्तै जस्तो पाए उस्तै जबमा छिरिहाल्नेलाई होल्ड गर्ने अनि त्यसपछि उहाँलाई right man in right place राखेर हामीले त्यो किसिमको एउटा कन्सेप्ट डेभलप गर्न सक्यौँ भने मेरो विचारमा टिचर्स ब्याङ्क सक्सेस हुन्छ जस्तो पनि मलाई लाग्छ।
त्यो समस्या समाधान गर्न सकिन्छ। ठिक छ, त्यो पनि प्र्याक्टिसमै रहला होइन। तर राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रले कसरी योगदान पुर्याइराखेको देख्नुहुन्छ?
अब राज्यले मैले भने नि अहिले त हामी तलबको पनि ट्याक्स तिर्छौँ, घर भाडा हामीले धेरै घर बहालहरू हामीले युज गरेका छौँ, घर बहाललाई पनि नेपाल सरकारलाई हामीले सर्टेन ट्याक्स तिरेकै छौँ हामीले।
अनि त्यसपछि गएर हाम्रो नाफाको हाम्रो विद्यालयहरूमा हामीले सबै कटाएर जुन 60%ले सम्पूर्ण धान्नुपर्ने भन्थ्यो धान्दैन, उता हामीले कम आएको नाफा दिनुपर्छ, घाटा हामीले आफै बेहोर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि गएर एउटा सबभन्दा ठुलो त त्यो 2.5 लाखभन्दा बढी जनशक्तिलाई हामीले के अरे एम्प्लोय गराउँदाखेरि नै नेपाल अर्थतन्त्रलाई एउटा पोजिटिभ पार्टमा त्यो गयो, त्यतातर्फ पनि गयो। अर्को कुरो ट्रान्जेक्सनका हिसाबले मैले अघि तपाईँलाई पनि वार्षिक 20 अरबभन्दा बढी ट्रान्जेक्सन त्यो प्यारेन्ट्सले फिस तिर्ने अथवा हामीले तलब दिने कुराहरू कहाँ कहाँ कता कता जोड्न मिल्छ, ती कुराले गर्दा पनि त्यो राज्यसँग गरिरहेछ। हामीले दिने ट्याक्सहरू पनि राज्यसँग डाइरेक्ट जोडिएका कुराहरू छन्, त्यो किसिमले पनि गरेका छौँ। अर्को कुरो यदि हाम्रा कल्पना गर्नुहोस् 8-9 हजार संस्थागत विद्यालय थिएनन् भने एउटा प्राइमेरी लेभलको एउटा सरकारी विद्यालय स्थापना गर्नको लागि
कति खर्च भएको छ?
कति खर्च हुन्थ्यो? ल भनौँ मैले भने 81 लाखको हाराहारीमा नेपालमा विद्यालय स्तरमा विद्यार्थीहरू पढ्छन्, त्यो युनिभर्सिटी र के अरे मन्टेसरी छोडेर 81 लाखको हाराहारीमा चल्छन्। त्यसमा 25,44,000 विद्यार्थी संस्थागत विद्यालयमा छन्। त्यो 25,44,000 संस्थागत विद्यालयलाई पठन पाठन गराउनको लागि कतिवटा स्कुल खोल्नुपर्छ र त्यो इन्फ्रास्ट्रक्चर सहितको कुरा गर्ने हो भने अरब होइन खरबले पुग्दैन। 15%, 10%, 12% राज्यले बजेट छुट्याएको त्यो कुनै अर्थ छैन। तलबको लागि बजेट छुट्याउने हो। विद्यालय विकास गर्नको लागि त संस्थागत पढ्ने विद्यालय सौतेनीको छोरो, प्राइभेट गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीलाई मात्र हामीले माथि पुर्याउनुपर्छ भन्ने कन्सेप्टले राज्यले पोलिसी बनाउन मिल्छ र?
मिल्दैन।
हामीले धान दिएको हो नि त त्यो 25 लाखभन्दा बढी विद्यार्थीहरूलाई त हामीले लगानी गरेर खुलाइदिएका छौँ। हामीले लगानी गर्थेनौँ भने राज्यको दायित्वभित्र पर्दैन त्यो। अहिले काठमाडौँमा ल संस्थागत विद्यालय बन्द गरिदियो, कतिवटा ऊ छन्। मेरो तारकेश्वर, म तारकेश्वर हो, मेरो हिमरश्मि हाई स्कुल, तारकेश्वरमा 22वटा गभर्मेन्ट स्कुल छन्, झन्डै 80-85वटा सबै गरेर प्राइभेट स्कुल छन्। अब कतिवटा स्कुल खोल्ने तारकेश्वरमा? तारकेश्वरमा 19-20 लाखको करोडको हाराहारीमा मासिक तलब खुवाउने मात्र त्यहाँ खर्च हुन्छ। अब त्यत्रो शक्ति उता गभर्मेन्टभन्दा बढी शक्ति त हामीले प्राइभेटमा पढाइरहेको छौँ। अब त्यो नगरपालिकाले धान्न सक्छ?
अवश्य सक्दैन।
सक्दै सक्दैन नि। अनि राज्यले दुई भनौँ न, राज्यले कति खरब बजेट, कति बजेट खरबले पनि बजेट पुग्दैन राज्यको। यदि त्यो 25-26 लाख
शिक्षामा चाहिँ नेपाल सरकारले छुट्याएको बजेट नै अपुग छ भन्ने कुरा त हुँदै हो, होइन?
एकदमै अपुग छ। अपुग कसो बजेट के छ भने ट्रेनिङ र सेमिनारहरूमा त्यो बजेट पनि कहाँ राइट प्लेसमा जान्छ र ट्रेनिङ र सेमिनारहरूमा बजेट सिद्धिहाल्ने। अनि विद्यालय स्तरमा बजेट पुग्नै सकेको छैन। के कन्सेप्टहरू आइरहेछन् अहिले, कहीँ गाडी दिइरहेछ, कहीँ राम्रो ल्याबहरू सेटिङ गर्दैछ, टोयलेटहरू बनाउँदैछ, बिल्डिङहरू बनाउँदैछ, त्यो सकारात्मक पक्ष हो, त्यो गभर्मेन्टले गर्नुपर्छ। भोलि गभर्मेन्टले राम्रो सरकारी विद्यालयहरू बनाउँदै गयो भने प्राइभेट स्कुलको स्तरभन्दा गभर्मेन्ट स्कुलको हरेक कुराले स्तर राम्रो भयो भने प्राइभेट स्कुलै राम्रो हुनुपर्छ र प्राइभेट स्कुलै चलाउनुपर्छ भन्ने मानसिकता हाम्रो होइन नि त। हामीले पनि व्यवसाय बनाउनु होला नि त। हामीले पनि सरकारले सबै शिक्षा स्वास्थ्य सबै हाम्रो संविधान 2072को उसले दिएकै त छ त नि, स्वास्थ्य शिक्षा सबै निःशुल्क भनेको छ, गरेर गर्छ भने त त्यसको उहाँले बोल्नै पर्दैन नि, सरकारले भन्नै पर्दैन नि, अटोमेटिकली डेभिएसन भइहाल्छ नि।
त्यो लेखेर मात्रै भएन, गरेर देखाओस्, होइन?
त्यसको अल्टरनेटिभ के हुन्छ?
एउटा कुरा भनिदिनुहोस् त, एउटा सरकारले के पोलिसी ल्याइराखेको छ अहिले पछिल्लो दिनमा भने सरकारी अफिसमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको छोराछोरी निजी विद्यालयमा पढ्न नपाउने भन्ने एउटा पोलिसी बनाइराखेको छ। यो कार्यान्वयनमा कति सहजता छ?
त्यो त एउटा धारा 55 छ एउटा नि त, त्यो मौलिक अधिकार त चोखो छ नि, संविधानमा मौलिक अधिकार भन्ने त पक्का छ है। मौलिक अधिकार भनेको म त्यो पसलमा गएर सामान किन्छु, म मेरो छोराछोरीलाई त्यहाँ पढाउँछु भन्न नपाउने भन्ने त त्यो कुरो त आएन नि। अब सरकारी स्कुलको हालत त मैले बोल्नु नपर्ला होइन, अब सबै सरकारी स्कुललाई दोष दिइहाल्दैन। एक स्मार्ट सरकारी स्कुलहरू पनि बेटर देन प्राइभेट स्कुलका लेभलमा पनि सरकारी स्कुलको त्यो हेडमास्टरको, विद्यालय भनेको हेडमास्टरको नेतृत्वले डिपेन्ड हुन्छ कि हेडमास्टरले कसरी ह्यान्डलिङ गरिरहेको छ, हेडमास्टर कसरी त्यो हेड लिडिङ गरिरहेको छ त्यसमा डिपेन्ड हुन्छ कि।
धेरै जसो देखिएकै छ
तर गभर्मेन्ट स्कुलहरूमा अब ल काठमाडौँमा सबभन्दा धेरै ब्युरोक्राटहरू काठमाडौँमा छ, जब गरिरहेछ।
अधिकांशमा।
अनि बानेश्वरमा बस्ने मानौँ एउटा ठमेलमा बस्ने एउटा सञ्चय कोषमा कर्मचारी छ, उसका छोराछोरी पढाउनु पऱ्यो सरकारी स्कुलमा, उसले कहाँ पठाउने? सरकारी स्कुलमा बच्चा पढाउन बानेश्वरमा पठाउनु पर्ने हो या किर्तिपुरको कतै पठाउनु पर्ने? इक्जाम्पल दिएँ है मैले, हुन त स्कुल होला नि वरिपरि एक दुईवटा सरकारी स्कुल। अनि त्यसपछि गएर उसले त्यो बच्चालाई बाहिर पढाउँदाखेरि सरकारी स्कुलमा पढाउँदाखेरि खास त्यसले त्यसको मेसेज के दिन खोजेको हो? सरकारी स्कुलमा सरकारी मानव खानेले सरकारी स्कुलमा नपढाएर सरकारी स्कुल बिग्रिया त होइन नि, सरकारी स्कुल त सुधार्ने पो हो त।
बच्चा पढाएर त एउटै इक्वालिटीमा ढाल्ने होइन नि। बच्चा गभर्मेन्ट जब होल्डरहरूले सरकारीमा बच्चा पढाएर ती बच्चा पनि लेभलमा बिग्रियो भने सबै बच्चा एउटै हुन्छन् भन्न खोजे हो कि?
तर निजी स्कुलहरूलाई चाहिँ निरुत्साहित गर्ने सरकारको पोलिसी हो कि भन्ने लाग्छ।
त्यो त त्यो तरिका त्यो निरुत्साहित कसरी हुन्छ? त्यसले निरुत्साहित त्यस्तो यस्तो यतिसम्म मैले सुनेको छु, कुनै सरकारी स्कुलको त बच्चा पढाउन लागि मात्र छोराछोरीलाई पढाउन लागि काठमाडौँमा कोठा लिएर बस्नु भएको छ। सरकारी स्कुलको टिचरहरू हुनुहुन्छ, उहाँले सपना देख्नु भएको छ, आफूले दुःख पाएको र आफ्नो छोराछोरीको भविष्यको लागि उहाँले सपना देख्नु। मेरो स्कुलमा कति सरकारी स्कुलको माथिल्लो सहसचिवदेखि लिएर कतिको बच्चा मेरोमा पढ्छ। उहाँले किन नबुझेर उहाँलाई पैसा बढी भएर पैसा पढाउनु भएको होइन नि त। उहाँले किनभने पढाइको स्ट्यान्डर्ड मेन्टेन गर्न लागि र बच्चालाई आफ्नो सुन्दर आफू आफ्नो बच्चासँग बच्चामा सबैले आफ्नो भविष्य देखेको हुन्छ, आफ्नो भविष्य नै त्यो बच्चासँग देखेको हुन्छ प्यारेन्ट्सले। त्यो प्यारेन्ट्सले राम्रो ठाउँ त खोजिहाल्छ नि। यो हावा कसले निकाले, यो हावा कुरो हो त्यो।
होइन, अब यहाँ त पेप्सनको चाहिँ केन्द्रको काठमाडौँको चाहिँ सहसचिव होइन, अर्गनाइजेसन अफ प्राइभेट स्कुलहरूको चाहिँ अर्गनाइजेसनको चेयरम्यान, यहाँनिर चाहिँ डिलिङ गर्नु पऱ्यो भने होइन, आफ्नो तर्फबाट लबिङ गर्नु पऱ्यो भने के भन्नुहुन्छ भने?
अब यस्तो भन्छौँ हामी, सरकारी स्कुल डेफिनेटली एउटा वर्ग सरकारी स्कुलमा पढ्नुपर्ने बाध्यता छ नेपालमा, त्यो वर्गलाई पनि माथि उठाउनुपर्छ। हुने खानेले प्राइभेट स्कुलमा सकि नसकी पढाउनु भएको छ, कति नै नहुने आफ्नो बिहान बेलुकी छाक्कै अप्ठ्यारो पर्ने मान्छेले प्राइभेट स्कुलमा बच्चा पढाउन सक्छ भन्ने होइन। त्यस कारणले राज्यको कुनै पनि देश स्ट्रङ हुन लागि त्यो देशमा स्वास्थ्य शिक्षा स्ट्रङ हुनुपर्छ। शिक्षाको त म के भन्छु भन्दाखेरि राम्रो विद्यालयहरू खोल्नुपर्छ होइन, धेरै जेलहरू होइन कि विद्यालय खोल्नुपर्छ, एउटा भनाइ नै छैन, जेलहरू होइन विद्यालय खोल्नुपर्छ। क्राइम घटाएर शिक्षा बढाउने हो नि त हामीले। त्यस कारणले गर्दा अहिलेको कन्सेप्टमा त हामीले पनि जति सक्यौँ गुणस्तरीय शिक्षाको लागि इन्टरनेसनली हरेक कन्ट्रीहरूमा संस्थागत विद्यालयहरू छन्। म बेलायत पनि गएको छु, म श्रीलङ्का गएर प्राइभेट स्कुलको बारेमा धेरै मैले स्टडी गर्ने मौका पाएँ। मैले बेलायतमा गएर म यही सम्बन्धीमा शिक्षा सम्बन्धीमा म बेलायत गएर म बेलायतका प्राइभेट स्कुल पनि हेरेँ, मैले गभर्मेन्ट स्कुल पनि हेरेँ, मैले सिङ्गापुरमा पनि गएर देखेँ। मैले के देखेँ भने हरेक ठाउँमा प्राइभेट स्कुलहरू छन्, तर प्राइभेट स्कुल भए तापनि प्राइभेट स्कुलको लक्ष्य सरकारी स्कुलको व्यवस्थापनलाई कमजोर बनाउनको लागि प्यारालली खोलिएको सङ्गठन होइन, स्कुल होइनन्। आफ्नो गति र आफ्नो एउटा भिजन र प्लानिङ अनुसार प्राइभेट स्कुल अगाडि बढ्छन्। गभर्मेन्टले एउटा स्पष्ट नीति र भिजन बनाएर सबै बच्चालाई ओगट्ने त्यसमा अटाउन सक्ने खालको एउटा बजेटिङ गरेर प्राइभेट गभर्मेन्ट स्कुल राम्रो गर्ने हो भनेर हामी त्यसमा साथै दिन्छौँ। हामी त्यसमा के छैन, अहिले पनि म प्राइभेट पब्लिक पार्टनरसिपमा छु। म हिमरश्मि हाई स्कुल भनेको इन्टरनेसनल स्कुल अवार्ड पाएको स्कुल हो मेरो। मेरो स्कुल अहिले पनि तारकेश्वरको एउटा पृथ्वीनारायण स्कुलसँग सहकार्य गर्छ। हामीले जानेको कुरा पृथ्वीनारायण स्कुललाई सरकारी स्कुललाई सिकाउँछौँ, सरकारी स्कुलले थाहा पाएको कुरा हामीलाई सिकाउँछ। दैनिक हाम्रो श्रीलङ्काका स्कुलहरूसँग हाम्रो दैनिक हुन्छ, बेलायतको स्कुलहरूसँग हाम्रो हिमरश्मिका बच्चाहरू इन्टरेक्सन भइरहेको हुन्छ कि जहिले पढाउँदाखेरि एउटै टिचरले पढाउँछ। श्रीलङ्काको एउटा टिचरले हिमरश्मि र श्रीलङ्काको बच्चालाई एकैचोटि पढाउँछ। ल्याङ्ग्वेज पढाइरहेको थियो अस्ति हाम्रो यो अनलाइनको बेला पनि रेगुलर क्लासहरू भइरहेको थियो। प्राइभेट पब्लिक पार्टनरसिप त चलिहाल्छ नि, जुनसुकै ठाउँमा भएका राम्रो पक्षलाई लिन सकिन्छ नि। इन्डियाका स्कुलहरूसँग हिमरश्मि हाई स्कुलले मेरो स्कुलले जहिले पनि उ गरिरहन्छ, हाम्रो भनौँ न कोलाबोरेसन भइरहेछ कि।
हामी अब एकछिन पेप्सनको चुनावतिर केन्द्रित हौँ।
हजुर हजुर
निकट भविष्यमै पेप्सनका काठमाडौँ पेप्सनको चुनाव हुँदैछ, यो हुने क्रममा रहँदा बिचमै यो अड्किएको भन्ने मैले बुझ्छु होइन।
हुँदैछ। ओ ओ ओ
यहाँले अब आउने कार्यकालको लागि के को लागि दाबी हो? यहाँको
म धेरै ठुलो सपना देख्ने मान्छे होइन, म आफ्नो पेसाप्रति एकदम कटिबद्ध मान्छे र साथसाथै मैले पेसामा लागिसकेपछि मेरो संस्था बचाउनको लागि मेरो अर्गनाइजेसन भनेको प्याप्सन हो भन्ने बुझेर मैले विगत 10-12 वर्षदेखि म प्याप्सनमा अलिकति आबद्ध भएँ। पहिला म महाधिवेशन प्रतिनिधि भएँ, त्यसपछि जिल्ला कमिटी सदस्य भएँ, त्यसपछि दुई कार्यकाल मैले चुनाव जितेर सहसचिव भएँ। मैले धेरै ठुलो त्यो गएर म कुनै राष्ट्र चेन्ज गर्ने मेरो प्लान होइन, किनभने हाम्रो अर्गनाइजेसन मात्र एउटा यस्तो अर्गनाइजेसन हो, यस्तो हाम्रो अर्गनाइजेसन प्याप्सन भनेको यस्तो अर्गनाइजेसन हो, प्याप्सनको लिडर्सले राज्यसँग असहमति भएका कुराहरूमा ट्याक्लिङ गरेर हाम्रो फेभरमा गराएको डिसिजन सबै विद्यालयले त्यसलाई इम्प्लिमेन्टेसन गरेर फाइदा लिन सक्छ कि।
स्ट्रङ बनाउनु पर्यो, इम्प्लिमेन्टेसन गरोस्।
एउटा जस्तो उद्योग वाणिज्यसँग अरू अरू अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि त्यहाँ 4-5वटा उद्योगपतिहरू मालिक छन् भने त्यहाँ आफ्नो बिजनेसको लागि त्यहाँ टेबल गर्न सक्छन् कि कुरा गर्न सक्छन्। राज्यसँग ट्याक्लिङ गर्दाखेरि सिमेन्टवालाले सिमेन्टको कुरा गर्ला, छडवालाले छडको कुरा गर्ला, मलाई ट्याक्स घटाइदियो भन्ला। तर हाम्रो मात्र एउटा यस्तो अर्गनाइजेसन हो, त्यसमा एउटा कुनै राम्रो लिडरले, बोल्ड लिडरले राज्यसँग यस्ता ट्याकलिङ कुराहरू गरेर आफ्नो अनुकूलताका डिसिजनहरू गराउन सक्यो भने बाँकी सदस्य सबै विद्यालयले फाइदा लिने ग्रुप हो, सबैलाई हुन्छ।
एउटा स्कुललाई गरेको मागले सम्पूर्ण स्कुलहरूलाई चाहिँ सम्बोधन गरिराखेको हुन्छ।
र त्यस कारणले मेरै सँगैका आफैसँग सँगै यात्रा गरेका साथीहरू केन्द्रको माथिल्लो पोस्टहरूमा पुगिरहेको छन्। मैले त्यति ठुलो सपना देख्दिनँ, म कहिले पनि त्यो पोस्टको लागि लालच पनि भएन र मैले इन्ट्रेस्ट पनि लिँदैन। तर म ग्रुपमा मेरो संस्थाको भलाइको लागि मैले क्रियाशील हुनुपर्छ एउटा अर्गनाइजेसनमा भन्ने मान्यताको आधारमा म बसेँ। म क्रमशः गएर आउने, म सहसचिवको क्यान्डिडेट हो, म डेफिनेटली भएकै सहसचिवको क्यान्डिडेट। अब सहसचिव भनेपछि मेरो सङ्गठनमा भएपछि म अब सचिवको क्यान्डिडेट भएँ। सचिवको क्यान्डिडेट भइसकेपछि मैले के गर्न चाहन्छु भन्दा काठमाडौँ जिल्लामा तपाईँले भने जस्तै टिचर्स ब्याङ्कको समस्या, टिचरहरूलाई ट्रेनिङहरूको दिनु, अभिमुखी कार्यक्रमहरू, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, म विशेष गरेर खेलको मान्छे, म नेपाल विद्यालय भलिबल कमिसनको केन्द्रीय महासचिव हो म। त्यस कारणले गर्दा म खेललाई, म राष्ट्रिय खेल भलिबललाई मैले पहिला पनि हाम्रो प्याप्सनकै मेरै संस्थामा मेरै एकजना अग्रज साथीहरूको मार्फत गरेर हामीले प्याप्सनलाई पहिलो राष्ट्रिय स्तरको भलिबल गेम पनि हामीले गराएको थियौँ, खेलहरू हामीले गराएका थियौँ। खेलकुदलाई जुन विद्यालयमा खेलकुद राम्रो व्यवस्थापन गर्न सक्दैन त्यो विद्यालय सरकारी स्कुलसँग खासै अन्तर फरक छैन। अहिले सरकारी स्कुलमा झन् खेलहरू अगाडि बढाएको छ बरु। त्यस कारणले गर्दा मैले स्पष्ट एउटा भिजन ल्याएको छु, सङ्गठन निर्माण गर्छु म पहिला, सदस्य सङ्ख्या बढाउँछु र राज्यसँग के के कुरामा संस्थागत विद्यालयहरूको ऊ छ, ग्याप छ, राज्यले के कुराहरूमा हामीलाई अब्सट्याकल गरिरहेको छ र हामीले के अपेक्षा गरेका छौँ, यो कुराहरूमा लबीको लागि आफूभन्दा सिनियर कमिटीका अर्गनाइजेसनका साथीहरू, प्रदेशका केन्द्रका साथीहरूसँग लबी गर्ने, मिटिङ गर्ने, सेमिनार गर्ने, देशमा दिग्गज एजुकेसनिस्टहरूसँग हामीले के गर्ने, के अरे कन्फरेन्सहरू गर्ने, उनीहरूसँग छलफल गरेर संस्थागत विद्यालयहरूका कमी कमजोरीहरू कसरी हटाउने र संस्थागत विद्यालयले योभन्दा माथि के फड्को मार्नको लागि हामीले के के गर्न सक्छौँ भन्ने कुरा विशुद्ध प्लानिङ बनाएर अगाडि बढ्ने र सदस्य विद्यालयको उन्नयन र सदस्य विद्यालयहरूको विकास र सदस्य विद्यालयमा आश्रित व्यक्तित्वहरूको लागि हामीले के गर्न सक्छौँ, विभिन्न योजनाहरू ल्याउने, आर्थिक योजना ल्याउने, सामाजिक योजनाहरू ल्याउने, त्यसपछि नेतृत्व विकासका कुराहरू, ट्रेनिङका कुराहरू, हरेक कुरालाई व्यवस्थापन गर्नको लागि काठमाडौँ जिल्लाको सचिवको लागि स्ट्रङली म आफ्नो भिजनसहित म सचिवको उम्मेदवारी दिएको छु।
कोअर्डिनेसन गर्ने।
निकट भविष्यमा यसको अब छिनोफानो होला जस्तो लाग्छ मलाई।
इमान्दार भएर एउटा कुरा भनिदिनुहोस् त, यो जति प्राइभेट स्कुलहरू छन् यहाँहरूको सदस्य विद्यालयहरू, यो नेताहरूको एउटा स्कुल छ र धेरै सदस्य विद्यालयहरू छन्।
हजुर।
यो सदस्य विद्यालयहरू चाहिँ नेताका स्कुलहरूसँग कतिपय कुराहरूमा चाहिँ असन्तुष्टि राखेकोहरूको केही सुनिन्छ?
त्यो अलिअलि भइ नै हाल्छ, त्यो सबै छन्। तपाईँले भनेको जहाँ पनि नेताहरू भइहाल्छन्। यहाँ त के अरे सदस्य कार्यकर्ताभन्दा नेता बढी भएको देशमा हामी संस्थागत विद्यालयको सम्पूर्ण कुराहरू हामी अलग छौँ, उचित छौँ भन्ने हामी भन्दैनौँ, कता कता ती कुराहरू जोडिहाल्छन्। तर पनि के हो भन्दाखेरि हाम्रो सङ्गठनमा जो नेता भए पनि फरक पर्दैन, किनभने हाम्रो मात्र यस्तो सङ्गठन हो, त्यसमा नन प्रफिटेबल एक्टिभिटिजहरू गर्नुपर्छ। हामीले आफ्नो खल्तीको पैसाले, म कहीँ चढ्छु गाडीमा मैले तेल हालेर काम गर्न जानुपर्छ, मैले चिया खानुपर्छ, मेरो पैसाले चिया खानुपर्छ, तर मैले सङ्गठनमा काम गर्नुपर्छ। त्यो मान्यताको लागि कुनै पनि प्याप्सनिस्ट हुन लागि पहिला आफ्नो विद्यालय बनाउनुपर्छ। आफ्नो विद्यालय जहाँको प्रतिनिधित्व आफूले गरिन्छ नि, त्यो प्रतिनिधित्व गर्ने संस्था मजबुत बनाउनुहोस्। म साथीहरूलाई सल्लाह दिन्छु, आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने आफ्नो संस्था कुन लेभलमा तपाईँले लिनुभएको छ, संस्था मजबुत बनाउनुहोस् र संस्थाबाट दुई पैसा खर्च गर्न अब म तयार छु, गाडीमा तेल हाल्न पनि तयार छु, बाइकमा तेल हाल्न पनि तयार छु, साथीभाइलाई चिया खुवाउन पनि तयार छु र म संस्थाका आफ्नै संस्थाको खर्च गरेर अरू संस्थाका विद्यालयहरूको हक अधिकारको लागि म लड्छु भन्ने साथी मात्र प्याप्सनमा आउनुहोस्।
खर्च गर्न सक्ने हैसियत त बनाउनु पर्यो नि, होइन?
त्यो एकछिनको देखाउन लागि चटक्क अलग ग्ल्यामर तरिकाले म प्याप्सनको नेता हुँ भन्न लागि आउनु हो भने आफ्नो स्कुल पनि डुब्छ तपाईँको, आफ्नो करियर पनि सिद्धिन्छ।
हजुरले त्यसो भन्नुभयो, कतिपय चाहिँ
त्यस कारणले गर्दा प्याप्सन त्यस्तो सङ्गठन हो जसमा आफ्नो खल्तीको खर्च गरेर सङ्गठनको हक अधिकारको लागि लड्नुपर्छ।
यो कुरा मान्न सबै सदस्य स्कुलहरू तयार छन्।
मान्नुपर्ने हो के अरे, अब कस्तो छ अवस्था, म त्यो मान्यता राख्छु।
र आम राष्ट्रिय राजनीतिको प्रभाव पेप्सनको राजनीतिमा कतिको पर्छ, इमान्दार भएर भनिदिनुहोस्।
फेरि एकदम त्यो यो क्वेसन आउँछ आउँछ लाग्थ्यो मलाई, तपाईँले सोधिहाल्नुभयो। वास्तवमा नहुनु पर्ने हो, तर छातीमा हात राखी भन्दा यसको रिफ्लेक्सन यहाँ पनि भित्र पनि छ, हरेकमा छिरेको छ। यो त झन् बौद्धिक जमातहरूको सङ्गठन, यो भित्र छैन भन्ने होइन, तर हामी त्यो चाहँदैनौँ। म त्यो भित्र पर्दिनँ, म स्वतन्त्र हुँ, म विशुद्ध प्याप्सनिस्ट हुँ, मेरो जात प्याप्सनिस्ट हो, म मेरो पार्टी प्याप्सनिस्ट हो, मेरो जात प्याप्सनिस्ट हो।
पार्टी प्याप्सनिस्ट हो।
म प्याप्सनिस्ट भइसकेपछि मैले अरू दायाँ बायाँ कतै यो अर्को कुनै विचार राख्ने मान्छे हो अथवा यो अर्को विचार राख्ने मान्छे होइन, राम्रो विचार राख्ने जुनसुकै पार्टीको मान्छे होस् मलाई मतलब छैन। त्यसलाई हामीले सहयोग र सद्भाव गर्दै हिजो पनि आएको छौँ र आज पनि गर्छौँ र भोलि पनि गर्नेछौँ हामी।
ल, हामी लगभग कार्यक्रमको अन्ततिर छौँ। आम विद्यालय सञ्चालकहरूलाई अनि अभिभावकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो टेलिभिजन मार्फत तपाईँले हेर्नु भएको छ, सुन्नुभयो भने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालमा संस्थागत विद्यालयहरूको एउटा जुन किसिमको चेन छ, मैले अघि नै भने 2036 सालबाट खोल्ने अधिकार नेपाल सरकारले त्यहाँको सरकार त्यतिखेरको अवस्थामा खोलिसकेपछि 2072 सालसम्म आउँदाखेरि जुन एउटा जुन कम्पनीबाट पनि फेरि के अरे सहकारीमा विद्यालय लिनुपर्छ भन्ने सम्मको ड्राफ्टमा हामी रहँदाखेरि र अहिले उच्च शिक्षा आयोगले बनाएका ड्राफ्टहरूले निश्चय पनि संस्थागत विद्यालय सञ्चालकहरूलाई विभिन्न कालखण्डमा अप्ठ्यारा र अडचन बाधा अडचनहरू त ल्याएकै छ। यद्यपि हामी करिब करिब 80 र 90% हाराहारीमा आफ्नो लगानी गरेर, आफ्नो छाक कटाएर, आफ्नो भाग कटाएर, आफ्नो जग्गा बेचेर विद्यालय सञ्चालन गर्छौँ। हामीले सेवामूलक लगानी हो भन्छौँ, हामी सेवामूलक हो, यो राज्यलाई हामीले सेवामूलक एक खाले टेवा दिएका छौँ। हामीले रोजगार पनि सिर्जना गरेका छौँ र गुणस्तर शिक्षाको लागि एक आधा प्राइभेट स्कुलमा केही त्यस्ता समस्याहरू नभए पनि होइनन् होलान्, ती पनि कालान्तरमा निर्मूल हुँदै जालान्। तर हामी भनेको वास्तवमा भनेको यो राज्यमा राज्यको नागरिकको हैसियतले यही राज्यमा रहेका तमाम नेपालीहरूलाई एउटा निम्न शुल्कमा गुणस्तरीय शिक्षा दिँदै विदेशमा पलायन हुने विद्यार्थीहरूलाई रोक्ने प्रयत्नमा छौँ। हामीलाई हौसला दिनुहोला, हामीलाई कुनै खाले ट्यागहरू लाउने भन्दा पनि हामीलाई हौसला दिनुभयो भने हामी अझै पनि कम शुल्कमा उस्त गुणस्तर र उच्च शुल्क दिएर विश्वको कुनै पनि कुनामा शिक्षामा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा हामी क्रियाशील छौँ। साथ दिनुहुनेछ भने मैले आम तमाम महानुभावहरूप्रति म अपेक्षा राख्दछु।
यहाँको आगामी कार्यकाल अनि आगामी जे योजना छ त्यो सफल होस् भन्ने हामी शुभकामना दिन्छौँ र यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
म पनि यो आज यो टेलिभिजनमा मलाई बोलाएर माउन्टेन टेलिभिजनमा मेरा महत्त्वपूर्ण विचारहरू राख्ने शुभ अवसर दिएको मित्र राजेन्द्र सरलाई पनि म विशेष आभार व्यक्त गर्दै यो टेलिभिजन परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। साथै मेरा विचारहरूमा मैले बोल्दा केही कुरा त्यस्ता किसिमका केही अलिकति नमिलेका केही कुरा रहेछन् भने पनि म आम दर्शकहरूप्रति क्षमा माग्न चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन HD। नमस्ते।